Highlight.
पछाडिको ठाउँ हेर्नुहोस् न, यस्तो दामी है।
जानु उता, जानु उता, यतापट्टि हेरेर।
हेलो साथीहरू, welcome back to my YouTube channel. हजुरहरू आराम सन्चै हुनुहुन्छ होला? म नि एकदम सन्चै, नुहाइ धुवाइ गरेर फ्रेस भएर चाहिँ अब हेर्नु मन्दिरतिर दर्शन गर्न जानुपर्ने हुन्छ। लाइन धेरै हुन्छ गाइज। आजको भ्लग चाहिँ यहीँबाट सुरु हुन्छ, हेर्नुहोला, माया गर्नुहोला है त, साथ दिनुहोला। यो दाइहरूको रुम है त।
Ready guys?
Hello मेरो दाइ, नमस्ते, good morning.
Hello, we are ready to going to मन्दिर, हलेसी मन्दिर बिहान दर्शन।
भाबीजी गुड मर्निङ। ढोक दिया।
हिजो बेलुका राति हामीले आरती गऱ्यौँ, अहिले बिहान दर्शन गर्दैछौँ। अब यहाँ दर्शन गरेर बिहानको कति बज्यो?
हलेसी मन्दिर है गाइज।
6 बजे होला सायद, 6-4 बजे छ।
6-4 भइसक्यो, हामी ढिलो भइसक्यो।
हामी ढिलो भइसक्यौँ। अब मन्दिर गएर दर्शन गरेर पूजाआजा गरेर अब हामी अब नयाँ जर्नीको लागि नयाँ ठाउँ जाँदैछौँ।
अब त है त, हेर्नु होला। ल अब सबैजना रेडी हुँदै हुनुहुन्छ होइन, ढिलो भइसक्यो
खोइ त चप्पल?
है। हामी अब मन्दिरतिर अब प्रस्थान हुँदैछु।
हिजोको माताजी यहाँ आउनुहुन्छ।
माताजी हुनुहुन्छ। ल ल, अब हामी मन्दिरतिर प्रस्थान गर्नु। एकदम चिसो छ गाइस होइन, बब्बाल चिसो। अब त्यहाँको चाहिँ लाइन बन्नुपर्ने हुन्छ कि होइन, त खासै प्याक छैन, त्यति भिडभाड छैन किनभने। हजुर दाइ,
तैँले त्यो बनाएको छ नि, मलाई पठाएको छैन नि तैँले त्यो ब्लगरको।
हजुर कुन? ल हामीले अब यहाँ मन्दिरको प्रसादको लागि चढाउनको लागि फुलहरू होइन के के चाहिन्छ सबै हामीले चाहिँ लिनुपर्ने हुन्छ। अनि अब जुत्ता चप्पल पनि यहीँ खोलेर जानुपर्ने हुन्छ, किनभने त मन्दिर एरियाभित्र त लानु भएन होइन।
एउटा एउटा पर्दैन, पर्दैन यसलाई,
म त पर्दैन, मलाई पर्दैन,
पर्दैन।
किनभने हामी घरकै मान्छे दुईजनाले भएपछि पुग्छ कि हामीलाई, त्यही हो।
शिवजीलाई के को सौभाग्य चाहियो?
दर्शन अब म भित्रै गएर दर्शन गरिहाल्छु, भइहाल्छ। ओके, रेडी हुन्छ, हेर्नु होला।
पाइमे छिनेचरको तल पाइमे आयो।
ल है, हाम्रो ग्याङ आइसक्नु भएको छ, ट्याक्क लाएर। ल यहाँ चाहिँ लाइन बस्दै हुनुहुन्छ। यहाँ माथि अलिकति लाइन, यति लाइन हो, योभन्दा उता लाइन छैन। ल हो, के होला जस्तो है। ल भविष्य कर्णधार हलेसीको यो प्रकृतिको नेचुरल प्रकृतिको यो दृश्य तपाईँलाई देखाइरहेको छु। यो बिचमा चाहिँ पुरो खुल्ला छ पुरै, अझ यताभन्दा उता तल हुनुहुन्छ, त्यता पुरै खुल्ला हो। यहाँ ल है साथीहरू, हामी चाहिँ महादेवको दर्शन गरेर अब फर्किनु पर्ने छु, फर्किनु पर्ने हुन्छ। अब हामी चाहिँ फेरि तल्लो ठुलो गुफामा अझ जान बाँकी नै छ। उज्यालो भइसक्यो, लगभग 7 बजे ठ्याक्कै। दाइ पनि आइसक्नुभयो, तर यहाँ दाइहरूले अलिकति लेट गर्नुभयो।
हाम्रो यहाँ फोटो सेसन कार्यक्रमले अलिक ढिलो भयो।
फोटो सेसन कार्यक्रम अलिकति ढिलो गरिने भयो होइन, केही छैन, हामी पुगिन्छ लगभग। अब आजको यात्रा खतरा हुनेछ, हेर्नु होला। ढोक दिया। हामी गेटमा आइसक्यो साथीहरू। अब हामी तल ठुलो गुफामा जानुपर्ने हुन्छ। ल ट्याक्क लगाएर यहाँबाट चाहिँ बवाल देखिन्छ है साथीहरू झन्। ल भक्तजनहरू त्यति हुनुहुन्न, किनभने यो सिजन होइन रहेछ।
सिजनमा त यति भिड हुन्छ नि हजुर, 7-8 बजीतिर पनि लगभग 1-2 घन्टा जति लाग्छ पाला आउनलाई। त्यो चाहिँ हामीले एकदम रमाइलो पाराले पूजा गऱ्यो। दाइले यहाँ परेवालाई सामान दिइरहनु भएको छ। हाम्रो दाइहरू एकदम भावनाको मनकारी हुनुहुन्छ, धेरै सहयोगी हुनुहुन्छ सबैजना। अब नरिवल फुटाउँदै हुनुहुन्छ हजुरले, दाइले। जय हो खै, जय हो खै, अझै यो हो नि त, यतिको हुनुपर्छ क्या। ल नरिवल फुटाउनु भयो भाउजूले। गो गो पक्ल्याक्क पक्ल्याक्क एकैचोटि यार, यो त सुक्खा परेछ गाइज, एउटा पनि छैन त पान त यार। धुप बाल्नु पर्ने हुन्छ, किनभने तल मन्दिरमा धुप बाल्न पाइन्न। परेवाहरूको बच्चा परेवा सानसानो हुँदाको कारणले त्यहाँ चाहिँ अलिकति धुवाको कारणले अलिकति गाह्रो हुन्छ नि त मान्छेलाई नै, त्यो कारणले चाहिँ यहाँ बाल्ने हो है त धुप।
सबैले है एक अर्का।
तल साथीहरू अब हामी चाहिँ यहाँ पूजा गरेर सकियो, अब तल गुफामा जानुपर्ने हुन्छ। यहाँ हलिसी हाम्रो महादेवको नजिकैको दिदी
मेहनत छ।
त ठिकै छ। अब हामी जुत्ता चप्पल लाउनु पर्ने हुन्छ। मलाई एउटा दिदीले यहाँ ढकी पनि पताउनु भएन, म रिसाएर गएको छु, तपाईँले होस पुऱ्याउनु होला। अरू पालि म कसरी आउनु दिदीको पसलमा? कति धेरै ढकी यहाँ लुकाउनु भएको छ भित्र, हामीलाई देख्छ भनेर। साथीहरू हामी तल महादेवको गुफामा हामी जाँदैछु। खतरा है, सिडी चाहिँ बब्बाल बनाउनु भएको रहेछ। अब हामी टक्क मर्निङ वाक बिहान माथि दर्शन गरेर चाहिँ अब फ्रेस भएर हामी निस्केको छु। हिँडाइ कडा खा हाम्रो मरद। यहाँ त लोकल के हो यो, जडीबुटी हो के हो? के हो हजुर यो जडीबुटी? हलिसीको यार्सा गुम्बा।
के चाहियो तिमीहरूलाई?
ल हेर्नु हलिसीको हर्रो बर्रो के के हो के के हो यहाँ दाइकोमा सब लोकल पाइन्छ।
शिलाजित।
हलिसीको शिलाजित यो के हो? यो नुन हो कि क्या हो?
बिरे नुन, सिधे नुन, गोकुल धुप सबै छ। यो गोकुल धुप।
ए गोकुल धुप हो? ओ यहाँ बाल्ने त्यो रडिङ चाहिँ कडा हो क्या। अब हामी भित्र छिर्नेछु।
महादेवज्यूले बनाउनु भएको प्राकृतिक
महादेवको गुफामा हामी आइसक्यौँ गाइज फाइनली।
शङ्कर भोलेनाथ की जय।
जय हो जय हो। ल देख्नुभयो, त्यसै म ल्याउँछु तपाईँहरूलाई। यहाँ हेर्नु त, ल ल हेर्नु,
ब्ल्याङ्क पड्काएर सबै शिव हिँड्नु भएको छ। हजुर
ल हेर्नु, यहाँ कस्तो अचम्मको प्रकृतिले बनेको छ। हजुरले पुरो देख्न सक्नुहुन्छ। यो कुनै यहाँ कसैले बनाउनु भएको होइन, यो एकदम आफैमा नेचुरल चिज हो। यो पुरै चट्टानै चट्टानको बिचमा हेर्नु त कहीँबाट, ल हेर्नु यस्तो डेन्जर। आया आया आया, बज्यो बज्यो बज्यो। ल अहिले चाहिँ दामी छ दाइ। ए
थोरै हावा दिनु होला नि पुग्यो।
ठिक छ ठिक छ दाइ। अब महादेवको गुफामा गएर पनि शङ्ख पनि बजायो साथीहरू। अब हामी रुमतिर लाग्नुपर्ने हुन्छ। के गर्नु, कडा खा कडा।
गाइज भव्य रमाइलो हुनेछ, हेर्नु होला।
यो जातको बाँस हो कि रोप्नु?
आजको यात्रा बवाल हुन्छ। होइन यहाँ कत्रो गोर्खाली हो, त्यसैले चिनाउने नि त गोर्खालीले। आमामा यस्तो डेन्जर घाम लाग्यो नि यार साथी हो, गर्मी भयो अब त।
अब हामी हलिसीको दर्शन सकायौँ। यहाँबाट अब हामी खाजा खाने ठाउँमा जाँदैछौँ। खाजा खान्छौँ, के पाइन्छ यहाँ थाहा छैन। हाम्रो खोजी चाहिँ बिहानको जेरीपुरी तरकारी चट्ट भएको फ्रेस खाजा खोज्दै हो। खासमा थाहा छैन, कफी एकदम स्पेसल खोज्दैछौँ।
सही हो त।
पाइएन भने जे छ हामी त्यही खान्छौँ। यहाँबाट अब हामी अहिलेसम्मको डिसिजनमा सोलु जाने प्लानिङ छ।
सोलुको यात्रा हुनेछ।
हेरौँ कहाँसम्म केसम्म प्लानिङले बिचमा चेन्ज गरेन भने हामी सोलु जान्छौँ, बेलुकासम्म पुग्छौँ। Keep watching, keep subscribe, keep loving.
Aunty कडा। साथीहरू हामी खाजा खाँदै खाजा खानलाई जाँदैछु। भोक लागिसक्यो, बिहान 8 बजिसक्यो। अब बाटोतिर
कम भन्ने बाटोमा त केही पनि छैन गाइस।
छैन, गाह्रो हुन्छ। अब हामी यहाँ खाजा नास्ता गरेर डाइरेक्ट निस्किन्छु।
कविता
अनि हामी चाहिँ अब खाना कहाँ हुन्छ हजुरहरूलाई देखाउने छु, हेर्नु होला, माया गर्नु होला। अब हामी खाजा खाने ठाउँमा आइपुग्यो है त। यहाँ आन्टीले बनाइरहनु भएको छ, जेरी खाने पुरी खाने हो।
एउटा जेरी ल्याउनु त तातो छ कि
त्यो खाजा खाने ठाउँमा आइपुग्यो। जेरी पुरी टक्क लगाएर खानुपर्छ, कलर नहालेको होइन गाइज।
बिहान बनाऊ
अरे दादा ल है ल।
त्यो
प्याज पनि काट्नु न।
तातो तातो
मान्छेहरूले रिसले चाहिँ भनेको होला यो जेरी मात्रै पाउँछ।
हो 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 र।
किनभने अहिले बिहान चिया दिएको मान्छेहरूलाई राम्रो चिया दिँदा पनि जुठो गिलास पऱ्यो, जुठो गिलास कहीँ राख्छ होटलमा?
लास्ट
साथीहरू चिया लभर हाम्रो भाउजू खाएर हिँड्नु सकाउनु भयो। अब हामी चाहिँ खाजा खायो, अब हामी रुमतिर जान्छौँ। र रुमबाट पुरै रेडी भएर निस्किनु पर्ने हुन्छ। आजको यात्रा अलिक टाढा हुँदाको कारणले चाहिँ अलिकति फटाफटी गर्नुपर्ने हुन्छ है त। अब यहाँ यताबाट माथितिर चाहिँ पुरै दिक्तेल है, यो खोटाङको सदरमुकाम दिक्तेल। कडा घाम लाग्यो साथीहरू। हामी रुममा आइसक्यो। रुममा चाहिँ अब के के छ होइन चेक गर्नु पऱ्यो भने टक्क लगाएर अनि यहाँ अब निस्किनु पर्ने हुन्छ, ढिलो भइसक्यो। के हो, चाबी लाउनु भएको छैन? 101 109 त्यही त हो। ओ दामी कफी सक्यो सामान, के लानुपर्ने छैन मैले?
छैन, लैसक्यो त्यो।
साथीहरू अब हामी चाहिँ होटेलबाट पुरै प्याकिङ भयो फेरि अब लाग्नु पर्ने।
बाई बाई भन्दैछु।
बाई बाई।
खोल्दै मैले
आजको यात्रा लामो छ, हेर्नु होला, माया गर्नु होला।
खोल्नै के भने त्यो गर्ने
गाडीमा त गाडी
साथीहरू हामी गाडीमा आइसक्यो, गाडी स्टार्ट गरिसक्यो, सामान सबै हालिसक्यो। अब हामी चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ, किनभने धेरै ढिलो भइसक्यो, 9 भइसक्यो। अनि त्यहाँ पुग्दा त एकदम 6-7 घन्टा लाग्छ नि त, त्यही भएर टाढा छ। त्यही भएर हामी फटाफट हिँड्नुपर्ने हुन्छ, समय लाग्छ, बाटो अलिकति डेन्जरस छ, हेर्नु होला।
त्यहाँका कुराहरू त के पैसै पाउँदैन होला है जीवन?
किन पैसा पर्ने?
किन
काम नगरी कसैले पनि पाउँदैन।
त्यहाँको
ल हेर्नुहोस् है, हेर्नुहोस् सबै युटर्न हेर्नुहोस्, यस्तो यस्तो छ हाम्रो यो गाडी जाँदैछ ओखलढुङ्गातिर। अनि हामी
थाक्ले 4 किलोमिटर
लाग्दैछौँ सोलुतिर। तर हामीले घरमा चाहिँ कालिन्चोक भनेका छौँ है साथीहरू। तपाईँहरूले हेरेर लाइक, सब्सक्राइब अनि माया र साथ सपोर्ट दिनुहोला। ल हेर्नुहोस् हाम्रो नेपालको हिमाल भन्न मिलेन, यसलाई हरिया पहाड भन्छन्। भाइ साहबहरू के छ हालखबर?
एकदम कडक, एकदम
अनि हाम्रो राजन सर
एकदम ठिक छ भाउजू।
टडन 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 टडन।
मकै।
हिमाल त छैन त।
हिमाल होइन भनेको घर के, हामीले हिमालको के
हेर्ने कस्तो दामी भ्यू छ।
गाइज हो, पारी हजुरहरूले देख्नु भएको छ नि,
यस्तो खुल्ला
बिस्तारै स्लो गर, स्लो गर, स्लो गर।
ओखलढुङ्गा बजार
पारी देख्नु भएको छ नि, त्यो ओखलढुङ्गा हो गाइज। ओखलढुङ्गा एकदम
बबाल छ।
पहाड एरिया, हिमाल एरियाको।
क्रसर पनि रहेछ ल।
क्रसर पनि फाइनली गाइज भेट्यो, तर यहाँ चाहिँ साथीहरू हामी ओखलढुङ्गे बजार प्रवेश गरिसक्यौँ। यो चाहिँ बजार हो। अब यहाँबाट हामी एकछिन तेल हाल्नुपर्ने हुन्छ, गाडीमा पनि तेल सकियो, थोरै थोरै तेल छ।
बजार एरिया सुरु हुन्छ।
अब तेल हालेर चाहिँ हामी यहाँबाट फेरि अझै माथिको यात्रा जाँदैछु। साथ दिनु होला हजुरहरूले, हेर्नु होला, हेर्दै गर्नु होला। ल अब हामीले डिजेल हालेको छु गाडीमा ट्याक्क लगाएर। अब यहाँबाट कति कति किलोमिटर हो माथि सोलु? 55 भनेपछि यहाँ 4 घन्टा पुग्छ?
55 किलोमिटर यहाँबाट कहाँ 4 घन्टा लाग्छ?
कति कति घन्टा लाग्छ?
2 2.5 घन्टा।
2.5 घन्टा। ल 2.5 घन्टा जति लाग्छ अरे हामीलाई 55 किलोमिटर। ओहो भर्यो। ल 55 दाइ, 55 भर्यो फाइनली। कति गयो ल?
ढुर्बे केशव त यिनीहरूको माइतोमा त फरासी बस्या यार।
हेर्नुहोस् ओखलढुङ्गाको बाटो, सोलु जाने बाटो यति राम्रो छ। ल हेर्नुहोस्
हामी चाहिँ अहिले भोक लाग्यो होइन, अब यहाँ खाना बिहान थोरै नास्ता गरेर हामी हिँडेको थियो, लगभग 12 बजिसक्यो। अब यहाँ खाजा पचिसक्यो, अब हामी खाना खानुपर्ने हुन्छ। खाना त अब यहाँ चिसो ठाउँमा तुरुन्तै होइन अर्डर गर्नुपर्छ नि त, बनाएर आएपछि सेलाउँछ। तातो तातो खानाले चाहिँ अब होटेलमा है त, होटलमा चाहिँ यतै।
यतापट्टिको एउटा भयो, सेतो ठ्याक्क बिचकोपट्टि पछाडिपट्टिको।
ल अब यहाँ कुन हिमाल कुन भनेर छुट्याउँदै हुनुहुन्छ। पातले भन्ने ठाउँ हो। अब हामी चाहिँ यहाँबाट चाहिँ खाना खाएर एकछिन फेरि निस्किनु पर्ने हुन्छु।
म तपाईँ सगरमाथा अझै जुम गरेर देखाउँदैछु।
एकदम डेन्जर ठाउँ छ, बवाल नाइस। पछाडिको
सगरमाथा, ल यो सगरमाथा हो।
ठाउँ हेर्नुहोस् न, यस्तो दामी है, वाउ नाइस छ क्या।
यहाँ हेर्नु सगरमाथा, सुन्दर।
आमा दाइले यहाँ देखाइरहनु भएको छ। साथीहरू कति दामी हिमाल हेर्नु त,
टाढा छ नि त कविता, गएको टाढा गएको छ नि त हिमाल।
यस्तो दामी। यो सगरमाथा है, सगरमाथा यताको यो सगरमाथा हो। दामी मौसम भएको छ आज चाहिँ, हामी लक्की भन्नुपर्छ, किनभने सायद यहाँ मान्छेले देख्नलाई गाह्रो हुन्छ क्या, हिमाल देखेर, हिमाल देख्नलाई गाह्रो हुन्छ, किनभने कुहिरो बसेर ट्याक्क छेलिन्छ नि त। त्यही भएर हामी अब यहाँ फेरि सोलुतिर प्रस्थान गर्नेछौँ है त गाइज। ल है हाम्रो खाजा आइसक्यो गाइज।
थोरै फापर
साथीहरू दामी छ यार यहाँ यार,
ढिँडो
हो त त्यो त ढिँडो खाए पनि हुन्छ।
दामी। हेर्नु त, ढेँडो त
ल, ढिँडो बनाउनु ल।
भात नपाउनु ढिँडो खाऊ।
खाने हो, मजाले ढेँडो खाने हो, चल्दिने हो गाइज।
चिउरा किन खाने है? ल ढिँडो बनाउनु ल, ढिँडो खाने फापरको ल।
कोदो फापर छ कि म साग लिएर आउँछु है।
ल
यहाँ त यहाँ आउँछ भयो बल्ल
हेर्नु त
आयो कि हामीहरू आयो
बिहान
आएमै साथीहरू बिचको
ए आयो।
के छ त मम्मी?
के भन्छ नि, अब हामी चाहिँ यहाँ कफी खाने कुरो भयो गाइज।
15-20 जना त थिए, अनि आमा चलेको
कफीको सामान रेडी छ।
खुल्ला भयो, घाम लाग्यो, जाडो पनि थिएन।
ए थर्मस हेर्नु त, टुवा रङ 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 टुवा रङ रङ रङ।
त्यो खाली
हाई यस्तो बवाल रमाइलो भएको साथीहरू, हाम्रो कफी रेडी भइसक्यो। ल भुम्रे डान, भुम्र्याङ डान कफी।
Let's do the boomerang, okay?
ल अझै घोप्टिने हो।
ल समात्नु त सबैले।
मासु है, मासु मासु कुखुरा।
कुखुराको अन्डा हो नि त यो,
यो हाम्रो सोलु खम्बु
मारो म खान्न जा,
किन
अनि यो
आहा
मलाई मिल्ला।
हाम्रो तातो तातो लोकल कुखुराको मासु।
हामी सोलुमा
अनि गाइस कविता कहाँ?
त खान्छस्? ए सुन्दर
सुन्दर कता? म पनि छु ल गाइस।
दामी
यो हाम्रो सोलु खम्बु। खम्बु बनाउ
आइज
पकाउन।
पकाउन सकिन्छ क्या।
बस।
ल है ल है, ढेँडो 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 पार्टी, ढेँडो खाने कार्यक्रम भइसक्यो सुरु।
कता हो तिमी? यस्तो यस्तो गरेर अगाडिबाट गर नि, तिमी पनि गराउ।
ल ल ल ला, एकैचोटि ढेँडो सकाउनु भएछ, तर ढेँडो चाहिँ चम्चाले खाइन्छ।
लोकल ढेँडो
भयो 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 भयो,
नगर्नु।
लु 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 लु, लसुनको फुलको अचार हिजो खेचेँ कि
ठिक छ ठिक छ ठिक छ।
ल ल ल, सुन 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 सुन, के छ के छ, खा ल ल गाइज।
खेचिनँ? ए लसुनको किन छ यो? एकै पिस खाने सबैजना।
अरे भाइ अरे भाइ अरे भाइ, आलु है आलु, चिसो ठाउँको आलु।
आलु हाम्रो यहाँको गाजर
न
ओ गाजर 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 यहाँ चाहिन्छ मलाई।
गाजरको अचार।
आमा यता र उता।
पज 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 पज।
आमामामा यार ढेँडो हो,
अचार अचार।
के
कडा ढेँडो यो मेरो हो।
यो लसुनको फुल एकवटा खाने है, एकै पिसमा छ ल पाँचजनालाई।
भएर खानु त? ल
ल लसुनको फुल
अँ
ए
मिठो हो यो,
एकदम यो पानीको मात्रै हो, यो खैती हो यो।
कस्तो दामी।
भयो ठिक छ,
ठ्याक्कै जाँड जस्तै छ त खाने, मिठो भयो।
अरे भाइ
मिठो भयो, जहाँ जस्तो भयो।
जाँड जस्तै छ त।
के भन्छ नानी?
मजा आयो मजा आयो।
ए अलिक खानु।
नानी
ए लु
आमा ढेँडो मिठो छ है, ढेँडो मिठो छ है, दामी छ।
मिठो छ। अचार कसो छ छोरा? अचार लु साग, यहाँको आलु, खल्पीको अचार, फुलको अचार
आमाले बनाउनु भएको सबै मिठो।
के को अचार हो यो?
र यो खल्पी खल्पी
खल्पी ल्याउनु त एउटा।
ए कुखुरा
फेरि मिसिन आउँछ है।
है
सुप ठिक छ नि?
सुप दामी।
सुप ठिक छ दाइ। दाइ
है है।
खल्पी पनि हामी खाउँछौँ, सुप भेटेछौँ ल।
ढिँडो चाहिँ हाल।
यसरी क्या
ढेँडो है ढेँडो साथीहरू
दाइ, अहिले त हिमाल त आमा होइन सहरमा त
एकदम दामी छ लोकल कुखुरा ढेँडो।
सुन्दर सिधै यहाँ
ल हेर्नु हाम्रो ग्याङ है ग्याङ, मकवानपुरे ग्याङ।
धेरै होला खेल्छु म।
तर बवाल छ,
साग लिन्छ
मलाई चाहिँदैन,
तातो तातो खानुपर्ने हुन्छ क्या, चिसो हुन्छ यहाँ त।
अलिकति हाल्ने
साग थोरै हाल्नुहोस्, थोरै थोरै।
यहाँको साग सबै मिठो भयो।
हो दामी। ल
मलाई हालिदिन्छ साग
यहाँ सबै अर्ग्यानिक हो फेरि गाइज हो साथीहरू, अर्ग्यानिक हुन्छ।
सबै अर्ग्यानिक है।
ल
तपाईँलाई
पुग्छ।
खुवाइ नै मरद हो। ल हामी चाहिँ यहाँ कोदोको स्पेसली हेर्न जाँदैछु, कसरी पार्नुहुन्छ उहाँले। वाउ दामी रहेछ। ल यसरी टक्क पारिन्छ है हाम्रो गाउँघरतिर। ल हेर्नु है कोदोको प्योर छोक्रो
ए त्यो उयो मुनिको भाँडामा हो त्यो? कर चाहिँ मुनि लगाउने, मुनि कर लाग्ने। हजुर। अनि माथिको भाँडामा
ओहो, आलु त पुरा भण्डार गरेको।
दामी हुन्छ नि, दामी कोदोको त।
त्यहाँनिर भित्र त्यो नानी भन्ने हुन्छ सानो भाँडा।
ल हामी चाहिँ यता आलु खोज्न जाँदैछु। यो यहाँको स्पेसली आलु पाइन्छ, यस्तो दामी रहेछ आलु। आलु खोज्न जाँदैछु हामी। खतरा छ यार ठाउँ त हेर्दा, यस्तो दामी। घरहरू त टन्नै छ यतै। हेर्नु त यहाँ कति राम्रो राम्रो घरहरू।
अहिले अब यो किन्यो भने 2 केजी पुगिहाल्छ।
आलु आलु गोदाममा आइपुग्यो
तपाईँलाई त पछिले लागेको फाइदा हुन्छ।
ल, हेरप्पै आलु।
तपाईँको
आलु त अनि यति नम्बर वानको आलु छैन त सर हजुर। तर तपाईँलाई त अहिले जोख्यो भने यसमा घाटो हुन्छ।
ढक्लेर
ल
तिनटै ढक्लेर
हामीले आलु जोग्दैछु साथीहरू।
ल भयो, कति केजी भयो भने अहिले ठिक छ दुइटै।
18 केजी।
ल साथीहरू आलु बोकेर लाग्यो, आलु बोकेर लाग्यो। खतरा एमै ए हस् ल, भोलि छिराउँला फर्किने बेला।
गइसकेपछि
अब हामी यहाँबाट चाहिँ अब सल्लेरीतिर लाग्नुपर्ने हुन्छ।
जानु उता।
हजुर हजुर जानु उता, यतापट्टि हेरेर जानु उता।
भिडियो गर्छु क्या।
कति बाटो नसक्ने हो। फप्लो बजार है गाइस, फप्लो बवाल छ सर गरेर है। फप्लो बजार, फप्लो एयरपोर्टमा आइसक्यो।
यो दुधको महीको त पाइँदैन।
ल है दामी छुर्पी पाउने ठाउँ,
यो मिठो त
ओहो त्यो दिदी दिदी यो कसरी रे यतिको?
छुर्पी हेर न।
200 200।
एक प्याकेटको 200।
हजुर।
हामी चाहिन्छ
सोलुखुम्बुबाट चाहिँ फर्केर रुम।
सुन्दरलाई चाहिँ
सुन्दालाई यत्रो
आमामा यार मेरो रुम त के हो यो त, म कहाँ कहाँ सुत्नु गाइस अब एक्लै यार बिन्दास। ओ दादा रे दादा,
अब अनि यो चाहिँ किन यस्तो दाइ?
खोइ त खोइ,
अन्त के अनुसार हामीलाई गर्दा
छाती त निसासेर मर्दैन भने,
नभए तपाईँहरू त्यो रुममा सुत्नु, त्यो रुममा सुत्नु, म यसमा सुत्छु नि।
दाइ निसासिँदैन भने।
कि डबल सिसा हाल्नु, डबल सिसा हाल्नु पऱ्यो, किनभने अब बिहे पार्टीमा अलिक ठुलो आवाज त गर्नु खोज्छन् मान्छेले। किचन तलै भइहाल्यो, तलैबाट बनाएर
गाइस हामी चाहिँ यहाँ होटेलमा खाजा खाइ नास्ता गरेर चाहिँ अब सुत्नुपर्ने हुन्छ।
होइन, साउन्ड सिस्टम पनि राख्ने। अनि यो मेसिनहरूलाई चाहिँ कतिपय साउन्ड पनि युज गर्नुभयो। अब बिहा पार्टीमा सानो बनाउनु खोज्दैन, लाइट
यस्तो दामी छ है यहाँ। ल यो चाहिँ नयाँ बन्दै गरेको ओखलढुङ्गाको होटेलमा छु आज हामी। खतरा बनाउनु भएको रहेछ, भव्य लगानी गर्नुभएको छ है यो होटलमा चाहिँ।
बाहिर त भइहाल्छ त्यत्रो अब मान्छेलाई।
साथीहरू अब रुममा आइसक्यो फाइनली, 10 बज्न लाग्यो, अब सुत्नु पर्यो। भोलि फेरि यात्रा छ टाढा, बिहान निस्किनु पर्ने हुन्छ। सुत्नुमा चाहिँ एकदम चिसो छ, हामी चाहिँ अहिले ओखलढुङ्गामा छु। ओखलढुङ्गाबाट चाहिँ भोलि हाम्रो यो टुर हुनेछ, हेर्नु होला। तपाईँहरूलाई म अहिले भन्दिनँ, भोलिको भ्लग आउनेवालामा छु, हेर्नु होला, माया साथ सपोर्ट गर्नु होला। अनि हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो होइन? फर्किँदाखेरि अलिक ढिलो भयो नि त, किनभने आज वहीँ बस्ने भन्ने प्लान थियो, सोल्लेरीमै बस्ने प्लान थियो, तर हामी त्यहाँ बसेनौँ, हामी ओखलढुङ्गामा आयो, किनभने भोलि उताको लागि चाहिँ अलिकति छोटो दूरी हुन्छ, बिहानै निस्किनु पर्ने हुन्छ। अनि हजुरहरूलाई के कस्तो लाग्यो भिडियो, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। नेक्स्ट भिडियो वेट गर्नु होला guys. Bye bye, good night.